नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाबीच प्रदेश सरकार गठनका लागि नयाँ समझदारी बनेपछि देशको प्रदेश राजनीति पुनः तरङ्गित बनेको छ। संघीय सरकारमा देखिएको राजनीतिक उतार चढावसँगै प्रदेश तहमा पनि सत्ता समीकरण फेरबदल हुने संकेत देखिएको छ। नेपाली कंग्रेससँगको गठबन्धन टुटेपछि एमाले नेकपासँग सहकार्यको बाटो रोजेको हो, जसले प्रदेश सरकारहरूको स्वरूपमा परिवर्तन ल्याउने देखिन्छ। दुवै दलबीच प्रदेश सरकार मिलेर गठन गर्ने विषयमा उच्च तहमा निरन्तर छलफल भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच यस विषयमा नियमित संवाद भइरहेको नेताहरू बताउँछन्। छलफललाई कार्यान्वयन तहसम्म पुर्याउन दुवै दलले आफ्ना शीर्ष नेताहरूलाई जिम्मेवारी दिएका छन्। एमालेबाट वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा र महासचिव शङ्कर पोखरेल सक्रिय छन् भने नेकपाबाट वर्षमान पुन र प्रमेश हमाल वार्तामा सहभागी छन्। प्रदेश सरकार गठनमा सत्ता बाँडफाँडको खाका तयार गर्ने काम अन्तिम चरणमा पुगेको जनाइएको छ। एमाले चार प्रदेश कोशी, लुम्बिनी, गण्डकी र कर्णालीमा मुख्यमन्त्रीको दावी गरेको छ। यीमध्ये कोशी, लुम्बिनी र कर्णालीमा एमालेको नेतृत्वमा सरकार सञ्चालन भइरहेकाले आफ्नो दावी स्वाभाविक रहेको एमालेको तर्क छ। गण्डकीमा पनि नेतृत्व लिने प्रयासमा एमाले सक्रिय देखिएको छ। यता नेकपाले पनि प्रदेश सरकारमा आफ्नो प्रभाव सुनिश्चित गर्न सुदूरपश्चिम, बागमती र कर्णालीमा दावी प्रस्तुत गरेको छ। विशेषतः कर्णाली प्रदेशलाई लिएर दुवै दलबीच रस्ताकसी देखिएको छ। यदि एमाले कर्णालीको नेतृत्व नछोडेमा नेकपालाई गण्डकी प्रदेशमा मुख्यमन्त्री दिने विकल्पमा छलफल भइरहेको जनाइएको छ। यसअघि नेकपा संयोजक दाहालले नेपाली कंग्रेससँग पनि सहकार्यको सम्भावना खोजेका थिए। उनले तीन दल मिलेर प्रदेश सरकार गठन गर्ने प्रस्ताव अघि सारेका थिए, जुन मध्य प्रदेशमा अपनाइएको मोडेलसँग मिल्दोजुल्दो थियो। तर कंग्रेसका सभापति गगन थापाले उक्त प्रस्ताव अस्वीकार गरेपछि एमाले नेकपा सहकार्यको प्रक्रिया तीव्र बनेको हो। थापाले सार्वजनिक रूपमा प्रदेश सभालाई प्रतिपक्षविहीन बनाउनु लोकतान्त्रिक अभ्यास विपरीत हुने धारणा राखेका थिए। कंग्रेसले सहकार्यमा असहमति जनाएपछि एमाले रणनीति परिवर्तन गर्दै नेकपासँग सहकार्यको पहल अघि बढाएको थियो। यस क्रममा नेकपाभित्रै पनि एमालेसँग मिल्नुपर्ने दबाव बढेको थियो। पार्टीभित्रको आन्तरिक दबाव र सत्ता समीकरणको आवश्यकता दुवै कारणले नेकपा अन्ततः एमालेसँग सहकार्य गर्न तयार भएको देखिन्छ। मध्य प्रदेशको अवस्था भने अझै स्पष्ट भइसकेको छैन। हाल त्यहाँ कंग्रेस नेतृत्वमा एमाले र नेकपा दुवै सहभागी छन्। नयाँ समीकरण बनेपछि मधेसमा सरकार पुनर्गठन हुने कि यथावत रहने भन्ने विषयमा दुवै दलबीच अझै स्पष्ट सहमति बनेको छैन। जानकारहरूका अनुसार यो सहकार्य दीर्घकालीन हुने वा अल्पकालीन सत्ता साझेदारीमा सीमित रहने भन्ने कुरा कार्यान्वयनको चरणले तय गर्नेछ। प्रदेश सरकार गठन मात्र नभई नीति, कार्यक्रम र शासन सञ्चालनमा दुवै दलबीच कति समन्वय हुन्छ भन्ने कुराले सहकार्यको भविष्य निर्धारण गर्नेछ। अहिलेको अवस्थामा दुवै दल सत्ता समीकरण मिलाउन केन्द्रित छन्। प्रदेशमा शक्ति सन्तुलन कायम गर्दै आफ्नो प्रभाव बढाउने प्रयास तीव्र छ। अन्तिम सहमति सार्वजनिक भएसँगै प्रदेश सरकारहरूको नयाँ स्वरूप स्पष्ट हुनेछ, जसले आगामी राजनीतिक दिशा निर्धारण गर्नेछ।